क्षेत्रमा समर्पित गर्नुभएको छ र अहिले पनि कला क्षेत्रमा उत्तिकै सशक्त ढङ्गबाट अगाडि बढ्नुभएको छ। विक्रम खरेलजीको सम्मानमा जोरदार तालीले सम्मान गरौँ र अब महाराजजीबाट सम्मानका निम्ति म हात उठाउँदछु।
देवघाट धाम कस्तो लाग्यो बुवालाई?
यतिका पुरानो गुहेश्वरी खैजडी भजन काठमाडौँबाट उहाँहरू
हजुरबा घुमाउन आएकी के छ नानी? तिम्रो हालखबर घुमाउँदैछौ नि होइन हजुरबालाई?
उहाँहरू सँगसँगै आदरणीय प्रभु केदारनाथ देवकोटाको उद्देश्य आउनुभएको छ।
केही पाउँदैन भनेर म हिँडेका अहिले नै।
गुरुलाई विशेष सम्मान सहित मञ्चमा विशेष सम्मान व्यक्त गर्दछु। त्यसै गरी हाम्रो बिचमा रामप्रसाद अर्याल हुनुहुन्छ
भन्नु भन्नुहोस्।
मान्छे आज कति हो कति त्यो पाउँदैन, बस्नु त बस्न पनि पाइँदैन।
अनि सीताराम जी हुनुहुन्छ। खैजडी भजन समूह 45 जनाको समूह काठमाडौँबाट आउनु भएको छ। पुरानो गुहेश्वरी खैजडी भजन समूहलाई धेरै धेरै सम्मान छ। अब कथाको बेला पनि हुँदैछ, धेरै विलम्ब भयो। आज भक्तहरूको जनसैलाबले दानवीर दाताहरूको सम्मान पनि गर्नुपर्ने छ। सम्मानका कार्यक्रमलाई जोड्नुपर्छ। म फर्केर सम्मानपत्र भन्छ, त्यसपछि कथामा प्रवेश गर्नुपर्छ। यो कथा यो के अरे सम्मान ग्रहण गर्ने लाइन होला होइन? भक्तवत्सल भगवानको यति बेला मङ्गल सम्पर्क समाजको तर्फबाट अहिलेलाई निर्माण सहयोग भनेर 10,105 र एउटा कोठा सङ्कल्प गर्नुभएको छ।
मलाई पनि देखाउनु।
10,105 नगद अहिले दिइसक्नु भएको छ। सम्मान ग्रहण गर्न आइदिनु होला। यसै गरी हाम्रो बिचमा आदरणीय व्यक्तित्व सुभाष प्रधानज्यू हुनुहुन्छ। भूमिदान 21,000 प्रदान गर्नुभएको छ। अध्यक्षज्यू मञ्चमा आउनुभएको छ। पर्वत सेवा समाज, पर्वत चितवन सेवा समाजको तर्फबाट विशेष सम्मान छ। अध्यक्ष मञ्चमा आइदिनु होला। यसै गरी हाम्रो बिचमा तारानाथ इटली हुनुहुन्छ। तारा इटली खैजडी भजन समूहलाई चाहिँ अहिलेको भूमिका लागि तयार गरेको छैन है। मैले केदारजीले एकछिनपछि अहिले हाम्रो कथामा अब प्रवेश गर्नुपर्ने हुन्छ र हजुरलाई मैले त्यहीँ बस्नु बरु आदरणीय केदार गोसाईको आसन ग्रहणका लागि अनुरोध गर्दछु।
अर्को किनेको
खैजडी भजन समूह अहिले एकछिन तल बसिदिनु होला, किन कथा पढ्नै बाँकी एकदमै ध्यान गर्नुपर्छ।
500मा किनेको।
यसै गरी हाम्रो बिचमा रामदेव थापा हुनुहुन्छ। दीर्घराज दुर्गा कुमारी शर्मा पौडेल 11,111 प्रदान गर्नुभएको छ। राजकुमार र बिन्दु मल्ल हुनुहुन्छ सपरिवार, उहाँले चितवनबाट 21,000 प्रदान गर्नुभएको छ।
अलि सानो छ के गरेको?
सम्मान ग्रहण गर्न आइदिनु होला। तलबा रहेका 2100 पचपन्न अर्पण गर्नुभएको छ। यसै गरी हाम्रो बिचमा चन्दनपानी पौडेल हुनुहुन्छ।
500 त झन् साना छन् क्या, मैले नि कि त
उहाँले नाति उहाँको शशि पौडेल, शिशिर पौडेल उहाँले गैँडाकोटबाट 11,111 प्रदान गर्नुभएको छ।
ल भयो, अब जाउँ।
यसै गरी हरियाली आमा समूह हुनुहुन्छ स्कटल्यान्डबाट।
अब बालेर आउनु, हामी हिँड्यौँ।
ओहो, लन्डनको स्कटल्यान्डबाट हरियाली आमा समूह, उहाँ पनि आमा समूह बनाएर दर्ता गरेर उहाँले हरियाली
त्यसको गाडीहरू सबै सिराइ लिएर आएँ है मैले।
छिटो अहिले
आमा समूह स्कटल्यान्ड लन्डनबाट 25,000 प्रदान गर्नुभएको छ। जोरदार ताली हाम्रो लन्डनका भक्तहरू, विशेष लन्डनवासीहरूलाई सम्मान छ है। यसै गरी हाम्रो बिचमा गोष्ठी र रुक्मिणी बराल हुनुहुन्छ सपरिवार कास्कीबाट उहाँले 11,100 प्रदान गर्नुभएको छ। पुरानो गुहेश्वरी खैजडी भजन समूह उहाँले काठमाडौँबाट 16,005 प्रदान गर्नुभएको छ। एकजना प्रतिनिधि सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। सुरक्षी आमा उहाँको 10,010 प्रदान गर्नुभएको छ र गोपाल गुरुङ हुनुहुन्छ कमललाल देवी गुरुङ, उहाँले 21,135 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। धेरै धेरै सम्मान छ। भक्तवत्सल भगवानको,
जय
भागवत भगवानको,
जय। कति सय
आनन्दकन्द भगवानको। ल अब पुग्यो सम्मान पत्र बाँकी हो। यसै गरी हाम्रो बिचमा दानवीर दाता महाव्रत पण्डित सपरिवार हुनुहुन्छ तनहुँबाट 10,010 अर्पण गर्नुभएको छ।
पछाडि हात लगाएर कति मजाले हेर्दैछ हेर्नु।
त्यसै गरी हरिगोपाल वैद्य र अन्जु वैद्य परिवार हुनुहुन्छ, उहाँले काठमाडौँ चन्द्रागिरीबाट 11,000 प्रदान गर्नुभएको छ। प्रेम गोपाल वैद्य हुनुहुन्छ। त्यसै गरी रोशन वैद्य हुनुहुन्छ परिवार उहाँहरूको तर्फबाट 11,000 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। अक्षय आमा समूह तनहुँबाट 10,005 प्रदान गर्नुभएको छ। अध्यक्षज्यूहरूको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। किरण कार्की भगवती कार्की हुनुहुन्छ, उहाँले 15,005 प्रदान गर्नुभएको छ। सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला।
अनि भरे ठाम भेटिँदैन, त्यहाँ ठाम भेटिँदैन भरे गएर ठाम रोकिराख्छु त्यहाँ।
एउटा बाटोमा आएर अर्को बाटोबाट जाने
म त्यो गएर आउँछु।
त्यता हुन्छ एकदमै है, एकदम खतरा। धेरै विशेष सम्मान छ यहाँनिर, यस्तो विश्वास गर्छ। त्यसै गरी हाम्रो बिचमा कमल कुमारी थापा हुनुहुन्छ, उहाँले 28,026 प्रदान गर्नुभएको छ भूमिदान र शिलान्यासका निम्ति। 16 तारिकको सम्मान ग्रहण गर्न मञ्चमा आइदिनु होला। काशीराम भण्डारी हुनुहुन्छ, जलदान सेवा।
दान गर्ने बानी बसाइदेऊ न भवानी, बसाइदेऊ न।
दिदी छेलिनु भयो।
शिलादान गरौँ, दिव्य धाम बनाउन, दिव्य धाम बनाउन।